नमस्कार साथीहरू, टिभी जब्स अपडेटमा तपाईहरुलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि एउटा नयाँ जानकारीको साथमा नयाँ भिडियो लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। साथीहरू, प्रदेश नम्बर 1 लोकसेवा आयोगले अप्राविधिक तर्फका चौथो र पाँचौं तहमा भनेको खरिदार र नासुका लागि धेरै सङ्ख्यामा, एकदमै ठुलो सङ्ख्यामा विज्ञापन खुलाएको छ र आजको भिडियोमा तपाईलाई उक्त विज्ञापनको बारेमा सम्पूर्ण जानकारी यो भिडियोमा बताउनेछु। तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराको सम्पूर्ण जानकारी पनि दिनेछु र कुन कुन पदमा चाहिँ कति सङ्ख्यामा विज्ञापन खुलेको छ, कुन कुन ठाउँबाट भन्ने कुराको सम्पूर्ण जानकारी सहित तपाईलाई आवश्यक पर्ने योग्यता, उमेर लगायतका सम्पूर्ण कुराहरूको जानकारी यो भिडियोमा म बताउन गइरहेको छु। तपाईहरुका लागि एकदमै महत्त्वपूर्ण रहेको छ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, कस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन पनि नबिर्सनुहोला। र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। र सुरु गरौँ साथीहरू अब भिडियो। तपाईहरु देख्न सक्नुहुन्छ प्रदेश नम्बर 1 विराटनगर नेपाल प्रदेश लोकसेवा आयोग भनेको छ। स्थानीय सरकारी सेवाका विभिन्न समूहका अप्राविधिक तर्फका पदहरूको आन्तरिक प्रशासन खुला तथा समावेशी प्रतियोगितात्मक लिखित परीक्षाको विज्ञापन भनेर यो विज्ञापन भएको छ, जुन चाहिँ 2078 साल 9 महिना 5 गते सोमबार अर्थात् पुसको 5 गते सोमबारमा यो विज्ञापन भएको छ। र यसमा चाहिँ तपाईले अनलाइनबाट यसमा एप्लाई गर्नुपर्ने हुन्छ, अनलाइन आवेदन दिनुपर्ने हुन्छ। यहाँ अनलाइन एप्लाई गर्नका लागि तपाईलाई वेबसाइट दिएको छ psconline.p1.gov.np मा गएर तपाईले यहाँबाट अनलाइन एप्लिकेसन दिनुपर्ने हुन्छ। र तपाईले अनलाइन एप्लिकेसन कसरी दिने, के के कुरा तपाईँ राख्नुपर्छ, डकुमेन्ट कसरी राख्ने भन्ने कुराको भिडियोसहित सम्पूर्ण जानकारी लिएर म अर्को एउटा भिडियो लिएर केही समयपछि आउनेछु। तपाईँ त्यतिन्जेलसम्म साथमै रहनुहोला। र अहिले चाहिँ अब म तपाईलाई बताउन गइरहेको छु कुन ठाउँबाट कुन पदमा कति सङ्ख्यामा विज्ञापन भएको छ भन्ने कुराको जानकारी तपाईलाई बताउन गइरहेको छु। सबैभन्दा पहिला र यसमा सबैभन्दा पहिला तपाईँ देख्न सक्नुहुन्छ 1 नम्बरमा खुलातर्फ सहायक पाँचौँ तह, यो चाहिँ नासु सरहमा प्रशासनतर्फ सामान्य प्रशासनका लागि खुलामा 59 जनाको लागि विज्ञापन भएको छ, देख्न सक्नुहुन्छ। यो चाहिँ 59 जना कुन कुन गाउँपालिकाको लागि रहेको छ भनेर यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ। कुन जिल्लाको कुन ठाउँको लागि खुलेको छ भनेर यहाँ प्रत्येक नगरपालिका अथवा गाउँपालिकाको यहाँ नामसहित दिएको छ। यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त, कुन पालिकाको लागि कतिजना विज्ञापन भएको छ भनेर यसरी दिएको छ। यो समग्रमा चाहिँ 59 जना खुलामा विज्ञापन भएको छ। त्यस्तै अर्को देख्न सक्नुहुन्छ लेखा सहायक पाँचौँ प्रशासन लेखातर्फ देख्न सक्नुहुन्छ तपाईँहरू 27 जनाको लागि विज्ञापन भएको छ। लेखातर्फ 27 जनाको लागि विज्ञापन भएको छ र यो 27 जना चाहिँ कुन कुन ठाउँका लागि आवश्यक परेको छ भनेर यहाँ चाहिँ एक एक गरी दिएको छ। तपाईँहरू यसमा हेर्न सक्नुहुन्छ प्रत्येक पालिकाको। त्यसपछि अर्को रहेको छ आन्तरिक लेखा परीक्षण सहायक रहेको छ। यो चाहिँ पाँचौँ तह प्रशासन लेखा परीक्षणतर्फ तपाईँहरू देख्न सक्नुहुन्छ। लेखा परीक्षणतर्फ 17 जनाको लागि विज्ञापन भएको छ र प्रत्येक पालिकाको लागि कुन पालिकाको लागि कतिजना आवश्यक परेको छ भनेर यहाँ चाहिँ यसरी छुट्याएर लेखिएको छ। यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है त। र त्यसपछि अर्को रहेको छ महिलातर्फ सामान्य प्रशासनमा 23 जनाको लागि विज्ञापन भएको छ, देख्न सक्नुहुन्छ यहाँ। र 23 जना चाहिँ कुन कुन पालिकाको लागि आवश्यक परेको छ भनेर यहाँ एक एक गरी यसरी दिएको छ। तपाईँ यसलाई चाहिँ हेर्नुहोला। र त्यस्तै महिलाका लागि लेखा सहायक लेखातर्फ 2 जनाको लागि विज्ञापन भएको छ। र त्यस्तै अर्को देख्न सक्नुहुन्छ आदिवासी जनजातिका लागि प्रशासनतर्फ पाँचौँ तहमा सामान्य प्रशासनमा 9 जनाको लागि विज्ञापन भएको छ, देख्न सक्नुहुन्छ। त्यस्तै गरी लेखामा 2 जनाको लागि विज्ञापन भएको छ। र त्यस्तै अर्को देख्न सक्नुहुन्छ मधेसी कोटातर्फ तपाईँहरू देख्न सक्नुहुन्छ मधेसी कोटाको लागि सामान्य प्रशासनमा 2 जना र लेखामा 2 जना विज्ञापन भएको छ। त्यस्तै दलित कोटाका लागि सामान्य प्रशासनमा 1 जना, त्यसै गरी लेखा सहायक लेखाको लागि 1 जना विज्ञापन भएको छ। त्यसै गरी यो चाहिँ खुला रहेको छ, खुला न्यायतर्फ कानुन विषयका लागि 3 जनाको लागि विज्ञापन भएको छ। त्यस्तै गरी अर्को रहेको छ खुला महिला विकास निरीक्षकको लागि पनि 3 जनाको लागि विज्ञापन भएको छ। त्यसै गरी यो आन्तरिकको लागि रहेको छ, आन्तरिकको प्रतियोगिताको लागि 22 जनाको लागि विज्ञापन भएको छ। यो चाहिँ खासै हामीलाई आवश्यक पर्दैन, हामीले खुला मात्रै हेर्ने हो। त्यो भएको कारणले।
र अब 9 नम्बरमा देख्न सक्नुहुन्छ, यो चाहिँ चौथो तहको लागि विज्ञापन भएको छ। चौथो तहको खुलामा सामान्य प्रशासनतर्फ 44 जनाको लागि विज्ञापन भएको छ। एकदमै ठुलो सङ्ख्यामा विज्ञापन भएको छ। यो चाहिँ प्रत्येक पालिकाको लागि कुन पालिकामा कतिजना आवश्यक परेको छ भनेर यहाँ चाहिँ दिएको छ। तपाईँ यसलाई चाहिँ सरसर्ती हेर्न सक्नुहुन्छ। र त्यस्तै देख्न सक्नुहुन्छ, चौथो तहको लेखामा 4 जनाको लागि विज्ञापन भएको छ। लेखातर्फ 4 जना विज्ञापन भएको छ। त्यस्तै चौथो तहको महिलातर्फ 23 जनाको लागि खुलामा सरी महिलामा विज्ञापन भएको छ सामान्य प्रशासनमा। र त्यसै गरी अर्को देख्न सक्नुहुन्छ, आदिवासी जनजातितर्फ सामान्य प्रशासनमा आदिवासी जनजातिको लागि 8 जनाको लागि विज्ञापन भएको छ। त्यसै गरी मधेसी कोटामा 2 जनाको लागि चौथो तहमा विज्ञापन भएको छ। त्यसै गरी चौथो तहको सहायक महिला विकास निरीक्षकमा 18 जनाको लागि विज्ञापन भएको छ, देख्न सक्नुहुन्छ। र त्यस्तै गरी अर्को देख्न सक्नुहुन्छ, महिलाका लागि सहायक महिला विकास निरीक्षक चौथो तहमा 1 जनाको लागि विज्ञापन भएको छ। त्यस्तै गरी अब यसको लिखित परीक्षा कहिले हुन्छ भनेर यहाँ दिएको छ, तपाईँलाई म बताउन गइरहेको छु। यो चाहिँ अहिलेसम्म तपाईँले हेर्नुभयो कुन कुन पदका लागि कतिजना विज्ञापन भएको छ भनेर, कुन कुन ठाउँबाट विज्ञापन भएको छ भनेर सम्पूर्ण कुरा तपाईँले हेरिसक्नुभयो। अब चाहिँ तपाईँलाई लिखित परीक्षाको बारेमा म बताउन गइरहेको छु। लिखित परीक्षा चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, सामान्य प्रशासन पाँचौँ तहको लागि प्रशासनतर्फ सामान्य प्रशासन लेखा र लेखा परीक्षण पाँचौँ तह जुन रहेको छ त्यसको प्रथम चरणको परीक्षा चाहिँ 2078 साल 11 महिना 14 गते अर्थात् फागुनको 14 गते यसको प्रथम चरणको परीक्षा हुन्छ र दोस्रो चरणको परीक्षा चाहिँ प्रथम चरणको परीक्षाको नतिजासँगै प्रकाशन गरिनेछ भनेर भनिएको छ। र त्यस्तै गरी अर्को देख्न सक्नुहुन्छ, न्यायतर्फ कानुनको लागि पाँचौँ तहको देख्न सक्नुहुन्छ। यो चाहिँ यसको प्रथम चरण चाहिँ 11 महिना 20 गते अर्थात् फागुनको 20 गते दिउँसो 3 बजे तपाईँको परीक्षा हुनेछ र दोस्रो चरणको चाहिँ पछि प्रकाशन गरिनेछ। त्यसपछि अर्को देख्न सक्नुहुन्छ 5 नम्बरमा विविध महिला विकास निरीक्षक पाँचौँ तहको लागि 2078 साल 11 महिना 21 गते हुनेछ प्रथम चरण भने दोस्रो चरणको चाहिँ अहिले प्रकाशन गरिएको छैन, पछि प्रकाशन गरिनेछ भनेर भनिएको छ। र चौथो तहको लागि सामान्य प्रशासन र लेखा तर्फको इक्जाम भनेको 2078 साल 11 महिना 28 गते प्रथम चरणको तपाईँको परीक्षा हुनेछ। त्यसपछि विविध विषयतर्फ चौथो तहमा महिला विकास सहायक महिला विकास निरीक्षकको प्रथम चरणको चाहिँ 2078 साल 12 महिना 5 गते अर्थात् चैत्र 5 गते यसको परीक्षा हुनेछ। त्यसपछि यो प्रशासनतर्फ चौथो तहको आन्तरिक प्रतियोगिताको लागि यसको परीक्षाको मिति चाहिँ यसमा तोकिएको छैन। यसरी तपाईँले परीक्षा हुने मिति पनि जानकारी पाइ नै सक्नुभयो। अब परीक्षाको किसिम चाहिँ तपाईँको लिखित परीक्षा हुन्छ, त्यसपछि तपाईँको सिप परीक्षा, कम्प्युटर सिप परीक्षण र अन्तर्वार्ता हुनेछ। परीक्षा केन्द्र चाहिँ विराटनगरमा तपाईँको हुनेछ। र यसमा तपाईँले एप्लाई गर्नका लागि आवश्यक पर्ने रकम भनेको तपाईँले पाँचौँ तहमा एप्लाई गर्नुहुन्छ भने 400 रुपियाँ र पाँचौँ तहको समावेशी कोटामा पनि तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने प्रत्येक समावेशीको लागि रु 200 तपाईँले थप गर्नुपर्ने हुन्छ। जस्तो कि तपाईँले खुलाबाट भर्नुहुन्छ भने 400, त्यसपछि तपाईँले मधेसीमा भर्न चाहनुहुन्छ अथवा महिलामा, त्यसपछि दलितमा भर्न चाहनुहुन्छ भने तपाईँले प्रत्येक समूहको लागि 200 रुपियाँ तिर्नुपर्ने हुन्छ। र त्यस्तै तह 4 को लागि चाहिँ तपाईँले 300 रुपियाँ खुलामा बुझाउनु पर्ने हुन्छ। खुलामा भर्न चाहनुहुन्छ भने तपाईँले 300 र प्रत्येक समावेशी समूहका लागि 150 रुपियाँ तपाईँले थपेर बुझाउनु पर्ने हुन्छ। र यसको अब एप्लाई गर्ने अन्तिम मिति भनेको तपाईँहरू देख्न सक्नुहुन्छ 78 साल 9 महिना 25 गते अर्थात् पुसको 25 गतेसम्म तपाईँले यसमा एप्लाई गर्न सक्नुहुन्छ। सिङ्गल दस्तुरमा र डबल दस्तुरमा चाहिँ माघ 2 गतेसम्म एप्लाई गर्न सक्नुहुन्छ। र यसमा दरखास्त बुझाउने स्थान चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ। दरखास्त बुझाउने स्थान चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कको खाता नम्बर दिएको छ, त्यसपछि नेपाल ब्याङ्कको लिमिटेडको खाता नम्बर दिएको छ र कृषि विकास ब्याङ्कको खाता नम्बर पनि दिएको छ। यो जुनसुकै ब्याङ्कमा पनि तपाईँले गएर बुझाउन सक्नुहुन्छ। वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क र कृषि विकास ब्याङ्क तिनवटा ब्याङ्कमध्ये कुनै एउटा ब्याङ्कमा गएर तपाईँले पैसा बुझाउन सक्नुहुन्छ। र यो कार्यालय कोड, त्यसपछि राजस्व शीर्षक नम्बर, यो कुरा तपाईँले भरेर त्यहाँ चाहिँ भाउचर बुझाउनुहोला। र त्यसपछि अब दरखास्त दस्तुर बुझाउने विधि भनेर यहाँ भनेको छ। दरखास्त दस्तुर बुझाउने विधि चाहिँ तपाईँलाई म अर्को एउटा भिडियोमा सबै कुराहरू सिकाउनेछु, तपाईँ यहाँबाट पनि पढ्न सक्नुहुन्छ।
मैले चाहिँ अहिले यहाँ स्किप गरेँ यसलाई चाहिँ। र दरखास्त दस्तुर बुझाउने अवधि भनेको छ। दरखास्त दस्तुर बुझाउने अवधि चाहिँ अनलाइन माध्यमबाट दरखास्त पेश गरिसकेपछि उम्मेदवारले प्राप्त गरेको यहाँ देख्न सक्नुहुन्छ मास्टर आइडी सहित ढिलोमा दोब्बर दस्तुर तिरी दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट कार्यालय समयभित्र र उक्त दिन सार्वजनिक बिदा पर्न गएमा सोपछि कार्यालय खुलेको पहिलो दिन तोकिएको ब्याङ्क कार्यालयमा परीक्षा दस्तुर अनिवार्य रूपमा बुझाई सोको भाउचर अपलोड गरिसक्नुपर्छ भनेको तपाईँले फारम भरिसक्नुभयो र भरिसकेपछि तपाईँले उक्त भाउचर लिएर ब्याङ्कमा गएर पैसा बुझाएर त्यसपछि तपाईँले उक्त भाउचरको जुन ब्याङ्कले दिएको भाउचर हुन्छ छापसहितको त्यो भाउचर ल्याएर तपाईँले यसमा अपलोड गर्नुपर्ने हुन्छ। जुन चाहिँ तपाईँले अन्तिम मिति जुन हुन्छ तपाईँको फारम भर्ने अन्तिम मितिसम्म चाहिँ तपाईँले यसमा अपलोड गरिसक्नुपर्नेछ भनेर भनिएको छ। र दरखास्त दिने माध्यम चाहिँ तपाईँले यसमा अनलाइन एप्लिकेसन दिनुपर्ने हुन्छ, जसका लागि यहाँ वेबसाइट पनि दिएको छ psconline.p1.gov.np। यो वेबसाइटमा गएर तपाईँले यसका लागि अनलाइन एप्लाई गर्नुपर्ने हुन्छ र यसको सम्पूर्ण जानकारी म तपाईँलाई अर्को भिडियोमा राख्नेछु। र उम्मेदवारको हद चाहिँ तपाईँ 18 वर्ष पुरा भएर 35 वर्ष ननाएको र महिलाको हकमा चाहिँ, महिला र अपाङ्गको हकमा चाहिँ 40 वर्ष ननाएको हुनुपर्नेछ। र तपाईँ पहिल्यै नै निजामती सेवा अथवा परदेशी निजामती सेवामा कार्यरत हुनुहुन्छ भने तपाईँलाई कुनै पनि उमेरको हद लाग्ने छैन। र यसमा पेश गर्नुपर्ने कागजात भनेको तपाईँहरू देख्न सक्नुहुन्छ, उम्मेदवारले न्यूनतम शैक्षिक योग्यता, समावेशी समूह खोल्ने कागजात लगायत सम्पूर्ण विज्ञापनमा तोकिएका कागजात अनलाइन दरखास्त प्रणालीको तोकिएको स्थानमा PDF फर्मेटमा अपलोड गर्नुपर्नेछ। तपाईँले आफ्ना शैक्षिक योग्यताका सम्पूर्ण डकुमेन्ट्सहरू, त्यसै गरी समावेशी खोल्ने कागजात लगायत सम्पूर्ण डकुमेन्ट्सहरू तपाईँले PDF फर्मेटमा यसमा अपलोड गर्नुपर्नेछ। र अन्तर्वार्ता ऐक्य परीक्षा कार्यक्रम र अन्तर्वार्ता हुने मिति समय स्थान भनेको यो चाहिँ पछि प्रकाशन गरिनेछ भनेर यसमा भनिएको छ। र यसमा तपाईँलाई आवश्यक पर्ने योग्यता म बताउन गइरहेको छु, तपाईँहरू देख्न पनि सक्नुहुन्छ स्क्रिनमा यहाँ देखाइएको छ। सहायक पाँचौँ तह प्रशासन सेवातर्फ सामान्य प्रशासन समूहमा चाहिँ तपाईँले जुनसुकै विषयमा पनि +2 पास गरेको हुनुपर्छ र लेखामा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले पाँचौँ तहमा कुनै पनि विद्यालयबाट तपाईँले व्यवस्थापन अथवा वाणिज्यशास्त्रमा चाहिँ +2 पास गरेको अथवा तपाईँले अर्थशास्त्र, गणित वा तथ्याङ्कशास्त्र वा जनप्रशासनमध्ये कुनै एउटा विषय लिएर तपाईँले +2 पास गरेको हुनुपर्नेछ। र आन्तरिक लेखा परीक्षणको लागि पाँचौँ तह प्रशासनका लागि तपाईँले मान्यताप्राप्त शिक्षण संस्थाबाट व्यापार प्रशासन वा वाणिज्य शास्त्रमा तपाईँले +2 पास गरेको हुनुपर्छ। र त्यस्तै पाँचौँ तह न्याय सेवाका लागि कानुन समूहतर्फ तपाईँले मान्यताप्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र तह वा सोसरहको उत्तीर्ण गरेको हुनुपर्छ। र महिला विकास निरीक्षक पाँचौँ तहका लागि तपाईँले +2 पास गरेको हुनुपर्छ। र त्यसै गरी सहायक तह 4 को लागि प्रशासन सामान्य प्रशासनतर्फ चौथो तहको लागि चाहिँ तपाईँले एसई अथवा एसएलसी पास गरेको हुनुपर्छ। र चौथो तह लेखातर्फ एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले एसएलसीमा अथवा एसईमा तपाईँले गणित वा ऐन शास्त्र वा ऐच्छिक लेखा विषय राखेर तपाईँले पास गरेको हुनुपर्छ। र चौथो तह सहायक महिला विकासमा तपाईँले एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले मान्यताप्राप्त शिक्षण संस्थाबाट एसई पास गरेको हुनुपर्छ। र यसमा तपाईँ ग्रेडिङ सिस्टममा तपाईँको डकुमेन्ट छ भने तपाईँले मिनिमम चाहिँ जिपिए 2 ल्याएर पास भएको हुनुपर्छ, 2 अथवा 2 भन्दा बढी ल्याएर तपाईँले पास भएको हुनुपर्छ। र त्यस्तै माध्यमिक शिक्षा परीक्षा एसएलसी ई तपाईँले ESLC pass गर्नुभएको छ भने तपाईँले एप्लाई गर्नका लागि यसमा चाहिँ तपाईँले सम्पूर्ण तपाईँका 11 12 का सम्पूर्ण विषयमा D+ अथवा तपाईँले मिनिमम CGPA 1.6 प्राप्त गरेको हुनुपर्नेछ। तपाईँले एसई अथवा एसएलसी पास गर्नुभएको छ भने मिनिमम 2 GPA ल्याएको हुनुपर्यो। तपाईँले ESLC pass गर्नुभएको छ भने चाहिँ कम्तीमा पनि D+ grade अथवा 1.6 CGPA तपाईँले ल्याएको हुनुपर्नेछ। र आन्तरिक प्रतियोगिताका लागि विशेष सूचना भनेको छ। यसमा चाहिँ तपाईँले आन्तरिक प्रतियोगितामा यदि भर्न चाहनुहुन्छ भने यो चाहिँ तपाईँका लागि भनेको छ, यो चाहिँ हामीले खासै आवश्यक पर्दैन। त्यस्तै खुला तथा समावेशी परीक्षाका लागि सूचना भनेर यहाँ भनिएको छ। यो चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ कसरी परीक्षा हुन्छ, कुन कुन चरणमा परीक्षा हुन्छ र कति तपाईँले मार्क्स ल्याउनुपर्छ भन्ने कुराको यसमा भनिएको छ। यो चाहिँ तपाईँले एकपटक हेर्न सक्नुहुन्छ। र तपाईँले यदि समावेशी कोटामा एप्लाई गर्न चाहनुहुन्छ भने तपाईँले आफ्नो समावेशिता खोल्ने डकुमेन्ट्स चाहिँ प्रमाणित डकुमेन्ट्स तपाईँले यसमा राख्नुपर्ने हुन्छ। त्यो चाहिँ यहाँ भनिएको छ। तपाईँ यसलाई चाहिँ यदि तपाईँ समावेशीमा एप्लाई गर्न चाहनुहुन्छ भने यहाँ चाहिँ एकपटक पढ्नुहोला, हेर्नुहोला। तपाईँले आफ्नो समावेशिता खोल्ने प्रमाणित कागजात चाहिँ अपलोड गर्नुपर्नेछ। त्यो चाहिँ तपाईँले आफ्नो रेडी राख्नुहोला।
र यति नै थियो साथीहरू आजको यो भिडियोमा जानकारी। तपाईँले प्रदेश नम्बर 1 लोकसेवाले गरेको विज्ञापनका बारेमा सम्पूर्ण जानकारी पाइ नै सक्नुभयो होला। अब तपाईँले यसमा अनलाइन एप्लिकेसन कसरी दिने भन्ने कुराको जानकारीसहित, सम्पूर्ण जानकारीसहित म अर्को भिडियो तपाईँहरूलाई लिएर आउनेछु। आजका लागि यो भिडियो यति नै थियो। तपाईँलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र अहिलेसम्म च्यानलमा नयाँ हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र साथै छेउमा रहेको बेल आइकन दबाउनु पनि नबिर्सनुहोला। Thank you so much.